आज असोजको 19 गते नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले आजको दिनसम्ममा आइपुग्दा सातौं दिनमा पाइला टेकेका छन् र सातौं दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भइरहेको छ, हिजोको दिनसम्ममा कति भयो र आज अब 19 गते आजको दिनमा छलाङ मार्ने अवस्था छ कि छैन, बलिदानको धमाका कस्तो छ, माइतीघरको धमाका कस्तो छ, त्यसै गरी हरिबहादुरको जुत्ताको धमाका कस्तो छ, भारतीय फिल्म कान्तारा लाएसँगै नेपाली चलचित्रहरूको अवस्था अहिले आजको दिनमा चाहिँ कस्तो गुज्रिरहेको छ, टोटल कलेक्सन कति भयो, आजको बुकिङको अवस्थालाई हेर्ने भने कति कलेक्सन गर्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, लक्ष्मी मण्डलकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। यो ज्यान बलिदान, मातृभूमिको लागि यो ज्यान बलिदान बवाल फिल्म, समीर भट्टको धमाकेदार एक्सन भएको आगो राँको फिल्म हो भनेर भन्न सकिन्छ। देश बेच्ने कुटिलहरूलाई पुरै सखा पारिएको धमाकेदार फिल्म, हातको एक्सन, लात्तोको एक्सन, घोडाको एक्सन, अनेक किसिमको एक्सन भएको एक्सन मसलाले भरिपूर्ण फिल्म बलिदान, समीर भट्टको बवाल फिल्म बलिदान कस्तो गरिरहेको छ त? हिजोको दिनसम्ममा चलचित्र बलिदानले करिब करिब 4 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 4 करोड टोटलमा हिजोको दिनसहित गरेर। अब आजको स्थिति के छ त, आजको बक्स अफिस कलेक्सन कति हुन सक्छ, त्यस विषयमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि आजको एडभान्स बुकिङको रिपोर्ट जस्ताको तस्तै म तपाईँलाई देखाउँछु है त। ल, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र बलिदानको बारेमा। ल, भक्तपुरमा हेर्नुहोस्, यो हल्का फुल्का देखिएको छ। मैले बिहान लगभग 7:30-8 बजीतिर लिएको भिडियो यो। हेर्नुहोस् त, खासै देखिएन यतातिर त होइन। सिटी स्क्वायरमा हेरौँ त, सेतो, ए तेरिका बवाल हुनुपर्ने थियो है, अलि भएन यार, किन भएन? खोइ बलिदानका समर्थकहरू खोइ, समीर भट्टका समर्थकहरू खोइ उर्लेको? यहाँनिर म प्रश्न चिन्ह खडा गर्न चाहन्छु। निकै गाह्रो गाह्रो अवस्था भएको छ। अब के गर्ने, आजको दिनमा अवस्थालाई मध्यनजर गर्दा गाह्रो पो हुन्छ कि भनेर पनि भन्न सकिन्छ। तर पनि समीर भट्टका फ्यानहरू कमजोर छैनन्, थोरै तिनै छैनन्, दिउँसो भएसँगै बवाल हुनसक्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। On the spot ticket सेलिङले खान सक्छ। बुटोलमा हल्का फुल्का देखियो, मौसमको खराबी छ है नेपालभरि, काठमाडौँमा त विशेष, अझै नेपालका विभिन्न मुख्य मुख्य सहरहरू सबै ठाउँमा असर पुर्याइरहेको छ। त्यो कारणले गर्दा फिल्मलाई पनि असर पुगेको छ। फिल्मलाई असर नपुग्ने त कुरै भएन होइन। ल हेर्नुहोस्, नारायणघाट पनि हल्का फुल्का देखियो। ओहो हो हो हो, देशको राजनीतिक माहौलले अलिकति बिगारिदिएको थियो, त्यसपछि भारतीय फिल्म आएर अझै अलिकति बिग्रियो र अहिले मौसमले झन् बिगारेर चलचित्रलाई बिजोक स्थितिमा पुर्याइदिएको हो कि भनेर पनि अनुमान लगाउन सकिन्छ। बिर्तामोडतिर बवाल छ, बिर्तामोडतिर राम्रो देखिएको छ, जे होस् रातो रातो देखिएको छ, राम्रै देखिएको छ। दमौलीतिर हेरौँ त, दमौलीतिर दमौली हिनमाया सँगसँगै रमाउली, ल हेर्नुहोस् सेतो देखियो है त, हेर्नुहोस् त व्हाइट। अब हामी हेरौँ वीरगन्जमा, वीरगन्जमा सेतो के गर्ने, रातो भनेर भन्न मन लागेको थियो होइन, तर त्यस्तो स्थिति अलि हुन सकिरहेको छैन। पोखरामा हेर्नुहोस्, घटेर एउटा मात्रै सोधिएको छ, त्यो पनि पुरै सेतो अवस्था छ। यो स्थितिलाई हेर्दाखेरि आजको दिनमा चलचित्र बलिदानले 8-10 लाख रुपियाँ कमाउने अवस्था देखिएको छ। स्थिति नाजुक छ, के गर्ने, दुःखको साथ भन्नुपर्छ। साथ सपोर्ट दिनु होला, म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। फिल्म चाहिँ पैसा वसुल छ, राम्रो छ, एक्सन फिल्म बवाल हो। बाह्र गाउँ जतिको फिल्म यो छ, मजाले सपोर्ट गर्नु जरुरी छ भनेर म यही भिडियो मार्फत भन्न चाहन्छु। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताले यति बेला बलिदानलाई उछिनेको छ। हिजोको दिनमा पनि बलिदानले भन्दा हरिबहादुरको जुत्ताले अलिकति राम्रो कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तर पनि खैर, अब अफिसियल्ली डाटा आउला निर्माण टिमबाट। बलिदानलाई यति बेला हरिबहादुरको जुत्ताले उछिनेको छ अलिकति भए पनि, तर बवालै गरेको छ, राँकै बालेको छ, ओहो हो हो धमाकै गरेको छ भन्न मिल्ने अवस्था छैन। हरिबहादुरको जुत्ता हिट भयो भाग्य हो, हिट भयो भाग्य हुने अवस्था हो, त्यति बवाल त छैन, अलिकति तुलनात्मक रूपमा चाहिँ केही राम्रो गरेको देख्न सकिन्छ। टोटलमा हरिबहादुरको जुत्ताको कलेक्सनलाई विचार गर्ने हो भने करिब करिब 2 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। हरिवंश आचार्यको धमाकेदार फिल्म हरिबहादुरको जुत्ता साँच्चै नै एकदमै राम्रो फिल्म छ, कमेडी छ, सोसियल इस्युलाई उठाइएको छ, राजनीतिक कुराहरूलाई पनि उठाइएको छ, सस्पेन्स टाइपको पनि छ। हरिवंश आचार्य प्रकाश पुत्र स्वस्तिमा खड्काको बेजोड प्रस्तुति छ।
एकदमै राम्रो बबाल दिपेन्द्र के खनालको निर्देशनमा बनेको फिल्म, साँच्चै नै यो फिल्म ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर के गर्ने अहिलेको यो राजनीतिक माहौल, त्यसपछि भारतीय फिल्म आयो, त्यसपछि अलिकति असर पुग्यो र अहिलेको मौसमको कारणले गर्दा यसलाई पनि भयङ्कर चुनौती दिइरहेको छ यो अवस्थाले गर्दा। कस्तो छ एकचोटि आजको हेरौँ त एडभान्स बुकिङको अवस्था र आज कति कमाउन सक्छ त्यसको बारेमा पनि हामी चर्चा गरौँला। ल हेर्नुहोस्, हरिबहादुरको जुत्ताको है, काठमाडौँदेखि हेर्न सुरु गरौँ। भक्तपुरमा यी राम्रै देखिएको छ होइन। ल हेर्नुहोस्, भक्तपुरमा हिजो कस्तो चाहिँ अलि छैन है, आज चाहिँ अलिकति बेजौको स्थिति छ। छाया सेन्टर पुरै सेतै आँखापल्ट आँखा है। ल हेर्नुहोस्, यहाँ पनि सेतो आँखापल्ट आँखा सिटी स्क्वायरमा। आमामामा, फिल्म त चिलिम फर्किन सक्ने स्थिति देखिएको छ हरिबहादुरको जुत्ता पनि। ल हेर्नुहोस्, लबी मल जहाँ चाहिँ हाउसफुल हुन्थ्यो त्यहाँ पनि यस्तो अवस्था छ। ए आमा सिद्धिने, ओइ यहाँ चाहिँ राम्रो देखियो लबी मलमा चाहिँ। ल हेर्नुहोस्, लबी मलमा राम्रो देखियो, अहिलेको चाहिँ सिभिल मल रहेछ, ठिक छ। लबी मलमा राम्रो देखियो, भक्तपुरमा राम्रो देखियो, अन्ततिर सब सेतै आँखा पल्टाएको अवस्था छ। ल हेर्नुहोस्, बुटवलमा हेरौँ कस्तो छ स्थिति, कतिवटा सो छ हरिबहादुरको जुत्ता, कमसेकम दुईवटा सो छ, हल्का फुल्का देखिएको छ, हल्का फुल्का। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज हरिबहादुरको जुत्ताको के छ स्थिति, दुईवटा सो रहेछ, सेतै छ, हल्का फुल्का रातो देखियो है। नारायणघाटमा हेरौँ त के छ स्थिति, नारायणघाटमा ल हेर्नुहोस् छवटा सो रहेछ, हल्का फुल्का देखियो। नारायणघाटमा चाहिँ हल्का देखियो, बेलुकाको सोमा पनि हल्का फुल्का देखियो है, ठिक छ नारायणघाट पनि। अब हामी हेरौँ बिर्तामोडमा, बिर्तामोडमा यी हल्का फुल्का देखियो, त्यस्तो बबाल अवस्था छैन है, कुनै फिल्म पनि छैन बबाल त के भन्ने अब, एउटा फिल्मको त बबाल हुनुपर्ने थियो है, सबै फिल्म त यस्तो नहुनुपर्ने, अचम्म लागिरहेको छ। दमौलीमा पनि सेतै छ पुरै है। अब वीरगन्जमा हेरौँ, वीरगन्जमा त झन् के हुन्थ्यो र, वीरगन्जमा एउटा सो रहेछ, पुरै सेतो रहेछ, सेतै यहाँ पल्टाएको छ। पोखरामा हेरौँ, पोखरामा ओए पोखरामा त तिनवटा सो रहेछ है, पोखरामा बलिदानको एउटा मात्रै सो बनेको छ अहिले, चाहिँ त्यति बबाल हो भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। On the spot ticket selling अलिकति राम्रो भइरहेको देखिएको छ चलचित्र हरिबहादुरको जुत्ताको। आजको दिनमा हरिबहादुरको जुत्ताले करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। माइती घरको पनि अवस्था त्यस्तै छ, खासै बबाल छैन। अब चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने त झन् हरिबिजोगै छ, हरिबिजोग छ, के गर्ने, तर पनि केही न केही त राम्रो गरेको हुनुपर्ने हो सुरुवातको दिनमा भन्ने चाहिँ हाम्रो विचार हो। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने माइती घरको करिब करिब 1 करोड 30 देखि 40 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। जस त्यति बबाल भइरहेको छैन माइती घरको पनि। फिल्म त राम्रो हो, केदार प्रसाद घिमिरे, धीरज मगर, त्यसै गरी यता उपासना सिंह ठकुरी, त्यसै गरी प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल जस्ता कलाकारहरू भएको फिल्म एकदमै अर्ग्यानिक लभ स्टोरी मुभी माइती घर र एउटा कल्चरल टाइपको पनि मुभी होइन, जहाँ चाहिँ हामीले तामाङ संस्कृतिको बारेमा बुझ्न सक्छौँ। साँच्चै नै पैसा वसुल मुभी हो, हेर्नुपर्ने मुभी थियो, सफल हुनुपर्ने मुभी थियो, हिट चाहिँ हुनुपर्ने मुभी थियो एटलिस्ट मेरो विचारमा। तर गाह्रो भइरहेको छ, कुनै पनि फिल्मको बवाल छैन भनेपछि यसको पनि त बवाल हुन त कुरा भएन। तिनवटा फिल्ममा तेस्रो छ भनेर भन्न सकिन्छ चलचित्र माइती घर। कस्तो छ त आजको बुकिङको अवस्था, एकचोटि हेरिहालौँ है त भिडियो। ल हेर्नुहोस्, माइती घरको हेर्न सुरु गरौँ। अब काठमाडौँदेखि भक्तपुरमा हेरौँ त, हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, हल्का फुल्का देखियो, सेतो हल्का फुल्का। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। सिभिल मलतिर हेरौँ, हल्का फुल्का अलिअलि सेतो। लबी मलतिर के हो यार, लबी मलमा पनि सेतो। हैट, चलचित्र आज नराम्रो तरिकाले पल्टिन सक्ने सम्भावना देखिएको छ। हेरौँ बुटोलमा माइती घर उठ्छ अथवा सुत्छ, हेरौँ बुटोलमा हल्का फुल्का देखियो रातो। अब हेरौँ नेपालगञ्जमा के छ स्थिति, बुकिङ एडभान्स बुकिङको अवस्था, दुईटा सो रहेछ। ल हेर्नुहोस् हल्का फुल्का, ल हेर्नुहोस् सेतो। लगभग लगभग बलिदान र यसको अहिले बराबरीको अवस्था छ है। बलिदान र माइती घरको लगभग लगभग उस्तै छ, यसले जित्यो उसले जित्यो भन्ने मिल्ने अवस्था छैन। सेम सेम बट डिफरेन्स होइन, सेम सेम बट डिफरेन्ट भन्छ नि। नारायणघाटमा चाहिँ हल्का फुल्का देखियो, यस राम्रै देखियो। बिर्तामोडमा हेरौँ माइती घरको, यतिको फिल्मले त बवाल गर्नुपर्ने थियो है दसैँको समयमा आउँदा, के गर्ने, यसलाई पनि समयले चुनौती दियो। दमौलीमा सेतै यहाँ पल्टाएको अवस्था छ। अब हेरौँ वीरगन्जबाट त सायद निकालिदिएको पनि होला, यी वीरगन्जबाट धक्के मार के बाहर निकाल दिया हैन। ठिक छ, पोखरामा हेरौँ त के छ स्थिति। पोखरामा माइतीघरको पोखरामा ओ my God, हल्का फुल्का रातो देखिएको छ, एउटा मात्रै सोच। यस्तो अवस्था चलिरहेको बेलामा माइतीघरको आजको दिनमा हेर्ने हो भने एडभान्स बुकिङको अवस्थालाई हेर्दाखेरि चाहिँ आजको दिनमा यसको पनि करिब करिब 8-10 लाखभन्दा माथि कलेक्सन हुँदैन, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। त्यही पनि भन्न सकिने on the spot ticket selling भएर बवाल होला आफ्नो ठाउँमा छ, तर मेरो अनुमान अनुसार 8-10 लाख रुपियाँको कलेक्सन हुन्छ होला भनेर अनुमान लगाएको छु मैले। अब यसको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमबाट सार्वजनिक भएपछि थाहा होला कति गर्छ, तर के गर्ने दुःखको साथ भन्नुपर्छ यति बेला नेपाली चलचित्रहरू कसैले पनि बवाल गर्न सकिरहेको छैनन्। एटलिस्ट हिटसम्म चाहिँ यता हरिबहादुरको जुत्ता हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। भारतीय फिल्म कान्ताराको फेरि बवाल चलिरहेको छ, अल टाइम ब्लकबस्टर बन्ने यात्रा चलिरहेको छ, नेपालमा पनि राम्रो गरिरहेको छ, नेपालका विभिन्न सहरहरूमा बुकिङ पनि राम्रो देखिएको छ। भक्तपुरतिर, लाबिमलतिर, त्यसै गरी पोखरातिर, बिर्तामोडतिर हेर्नुहुन्छ भने राम्रो छ। के गर्ने, नेपालीले नेपाली फिल्मलाई सपोर्ट गर्नुको सट्टा भारतीय फिल्मलाई सपोर्ट गरिरहेको अवस्था छ। यस्तो नहोस्, यो चाहिँ हाम्रो यस भिडियो मार्फत सन्देश हो। नेपाली फिल्ममा माया गरौँ, नेपाली फिल्मलाई साथ सपोर्ट दिउँ। तपाईँहरू चाहिँ आज कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.